यदि तपाईँ परमेश्वरको सत्य वचनलाई सुनेर आशिषित बन्न चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोस् ताकि हामीले अपलोड गरेको कुनै पनि आशिषित वचनको भिडियोहरू तपाईबाट नछुटोस्। God bless you.
Hello, जय मसीह। म पास्टर जेम्स तामाङ तपाईँलाई हाम्रो आजको यो अनलाइन सर्भिसमा म हृदयबाट नै स्वागत गर्दछु। तपाईँ जुन जुन ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ, सुरुमा म तपाईँलाई हृदयबाट नै स्वागत गर्छु अनि तपाईँलाई धन्यवाद पनि दिन्छु कि तपाईँले हाम्रो यो आजको अनलाइन सर्भिसमा हामीसँग आफ्नो सहभागिता जनाउनु भएको निम्ति। हाम्रो प्रार्थना र चाहना यो रहेको छ कि तपाईँ आशिषित हुनुभएको होस्। म सुरुको प्रार्थना गर्नेछु अनि हामी आराधनामा जानेछौँ। हामीलाई आराधनामा अगुवाई गर्नुको निम्ति हाम्रो वर्सिप टिम एकदमै रेडी छ। हामी सबै सँगै मिलेर आराधना गर्नेछौँ। म तपाईँलाई बताउन चाहन्छु, जब हामी गाह्रो अवस्था र परिस्थितिमा आराधना गर्छौँ, त्यहाँनिर परमेश्वरको महान कामलाई, परमेश्वरको महान शक्तिलाई, मिराकललाई हामी हाम्रो जीवनमा देख्दछौँ। यहोशाफातको जीवनमा उसको राज्यमा एकदमै ठुलो विपत्ति आइपरेको थियो। उनीहरूले परमेश्वरको अगुवाई खोज्ने अठोट गरे। जब उनीहरूले परमेश्वरको अगुवाई खोज्नको लागि र सल्लाह माग्नको लागि सबैजना एक ठाउँमा भेला भएर परमेश्वरको सामुन्ने खडा भएर उनीहरूले प्रार्थना गरे, तब परमेश्वरको आत्मा उनीहरूमध्ये एकजनामा उत्रनुभयो अनि परमेश्वर उनीहरूमध्ये एकजनाद्वारा भएर उनीहरूको लागि आशाको वचन लिएर, विजयको वचन लिएर परमेश्वर बोल्नुभयो। अनि जब त्यो वचन यहोशाफात र यहोशाफातको मानिसहरूले सुने, एकदमै विपदको समय थियो, तर परमेश्वरले आशाको वचन बोलिदिनु भयो, आशाको वचनको बिउ छरिदिनु भयो। जसै त्यो वचनको बिउ उनीहरूले प्राप्त गरे, जसै त्यो वचन उनीहरूले प्राप्त गरे, उनीहरू रमाउन लागे, प्रशंसा गर्न लागे, धन्यवाद दिन लागे, आराधना गर्न लागे। अनि म तपाईँलाई बताउन चाहन्छु, जसै उनीहरूले त्यो गाह्रो अवस्था र परिस्थितिको बिचमा पनि परमेश्वरको त्यो वचन समातेर परमेश्वरको आराधना गर्न लागे, परमेश्वरलाई प्रशंसा चढाउन थाले उच्च स्वरमा, त्यति नै खेर उनीहरूको विजयी भयो अथवा त्यति नै खेर उनीहरूको सबै शत्रुहरू परास्त भए। त्यसरी नै जब तपाईँ र म हाम्रो गाह्रो अवस्थाहरूको बिचमा हाम्रो परमेश्वरको महानतालाई सम्झेर, हाम्रो परमेश्वरको प्रतिज्ञाहरूलाई विश्वास गरेर परमेश्वरलाई धन्यवाद दिन्छौँ, प्रशंसा गर्छौँ, आराधना गर्छौँ, प्रार्थनामा हामी समय बिताउँछौँ, हाम्रो जीवनमा पनि परमेश्वरको महान कामलाई, शक्तिलाई हामी देख्दछौँ। म सुरुको प्रार्थना गर्नेछु अनि हामी सबैजना सँगै मिलेर हामी परमेश्वरको आराधना गर्नेछौँ। क्वायर टिम हाम्रो बिचमा आउनुहुनेछ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यही नै हामी सँगै हाम्रो क्वायर टिमसँगै सहभागी भएर तपाईँ परमेश्वरलाई आराधना दिन सक्नुहुन्छ। म सुरुको प्रार्थना गर्नेछु अनि बाँकी समय हाम्रो वर्सिप टिमले हामीलाई अगुवाई गर्नुहुनेछ। पिता, धन्यवाद सबै कुराको लागि। तपाईँ महान परमेश्वर हुनुहुन्छ, असल परमेश्वर हुनुहुन्छ, हामीलाई प्रेम गर्नुहुने। आजको यो दिनको लागि धन्यवाद दिन्छु, यो समयको लागि धन्यवाद दिन्छु अनि यो टेक्नोलोजीको लागि पनि म तपाईँलाई धन्यवाद दिन्छु। यही टेक्नोलोजीको माध्यमबाट भएर यस्तो अवस्था र परिस्थितिको बिचमा पनि हामी तपाईँको मानिसहरूको बिचमा हामी आउन पाएका छौँ, तपाईँको मानिसहरूको सेवा गर्न हामीले पाएका छौँ। हाम्रो आजको यो अनलाइन सर्भिस सुरुदेखि अन्तिमसम्म सबै कुरा म तपाईँको हातमा राख्छु। तपाईँ उचालिनुहोस्, तपाईँ महिमा लिनुहोस्। आज जतिजनाले हामीलाई हेर्नुहुनेछ, आजको यो अनलाइन सर्भिसबाट उहाँहरूको जीवनमा आशिष मिल्नेछ, अनुग्रह मिल्नेछ। आजको यो अनलाइन सर्भिस सुरुदेखि अन्तिमसम्म सबै कुरा तपाईँको हातमा राख्छु, आशिष र अनुग्रह माग्छु येशूको नाममा, आमेन।
हेलो, सबैलाई जय मसीह। अनि तपाईँहरू जतिजना हामीलाई हेर्दै हुनुहुन्छ, आउनुहोस्, तपाईँहरू हामीसँगै आराधनामा जोइन हुन सक्नुहुन्छ। आउनुहोस्, केही गीतहरू गाउँदै हामी येशूलाई उचालौँ, उहाँलाई महिमित पारौँ। येशू, तपाईँको नाउँ सबैभन्दा उच्च छ। तपाईँ मात्र राजाहरूका राजा, प्रेमको लागि। चाहे तुमको दिल से गाए ये गीत मिलके, चाहे तुमको दिल से गाए ये गीत मिलके, तेरे नाम यीशु नाम की जय। तेरे नाम, तेरे नाम यीशु नाम की जय। चाहे तुमको, चाहे तुमको दिल से गाए ये गीत मिलके, तेरे नाम, तेरे नाम यीशु नाम की जय। तेरे नाम, तेरे नाम यीशु नाम की जय। जिस नाम में है जिंदगी, वो नाम है यीशु मसीह। जिस नाम में है बंदगी, वो नाम है यीशु मसीह। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। एक साथ भन्नेछौँ, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। Yes, Lord. तपाईँको नाउँ शक्तिशाली, तपाईँको नाउँमा मात्र मुक्ति छ। यीशु नाम में मिलती है क्षमा, यीशु नाम में मिलती है शिफा, यीशु नाम में मिलती है कृपा, यीशु नाम में करना दुआ, यीशु नाम में मिलती है क्षमा, यीशु नाम में मिलती है शिफा, यीशु नाम में मिलती है कृपा, यीशु नाम में करना दुआ, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। उच्च स्वरले भन्नेछौँ, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। यीशु नाम, येशू नाम की जय। तेरे नाम, तेरे नाम येशू नाम की जय। जिस नाम में है जिंदगी, वो नाम है यीशु मसीह। जिस नाम में है बंदगी, वो नाम है यीशु मसीह। यीशु नाम, यीशु नाम, यीशु नाम। घोषणा गर्दै भन्नेछौँ। येशू नाम, येशू नाम की जय। येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय। चर्को स्वरले येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय। येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय। येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय। येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय। येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय। तपाईँको नाउँ उच्च, तपाईँ शक्तिशाली, तपाईँ अनुग्रही, तपाईँ महिमित येशू। तपाईँ उच्च स्वर्गमा बस्नुहुन्छ। हृदयले चाहना गर्ने तपाईँ येशू। अनि तपाईँको नाउँमा विजय छ, तपाईँको नाउँमा छुटकारा छ। तपाईँको उपस्थितिको म वर्णन गर्छु येशू, तपाईँको उपस्थितिको म चर्चा गर्छु। येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय। येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय। येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय। सबैजना भन्नेछौँ, येशू नाम, येशू नाम, यस, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय। येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम, येशू नाम की जय।
यीशु नाम में मिलती है क्षमा, यीशु नाम में मिलती है शिफा, यीशु नाम में मिलती है कृपा, यीशु नाम में करना दुआ, यीशु नाम में मिलती है शिफा, यीशु नाम में मिलती है कृपा, यीशु नाम में मिलती है कृपा, यीशु नाम में करना दुआ, यीशु नाम में मिलती है क्षमा, यीशु नाम में मिलती है शिफा, यीशु नाम में मिलती है कृपा, यीशु नाम में करना दुआ, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। घोषणा गर्दै भन्नेछौँ, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम, यीशु नाम की जय। साँच्चै नै येशू तपाईँ शक्तिशाली हुनुहुन्छ, मेरो असल मित्र। तपाईँको प्रेमको लागि धन्यवाद। तपाईँको सारा हृदयले, तपाईँको सारा शक्तिले प्रेम गर्नुभयो। अगाप्य प्रेमको लागि धन्यवाद। असीमित प्रेमको लागि येशू धन्यवाद। तपाईँहरू पनि आफ्नो स्थानमा येशूलाई उचाल्न सक्नुहुन्छ। तपाईँको बिचमा अहिले उहाँको उपस्थिति छ। तपाईँको सारा हृदयले प्रेम गर्नुभयो, तपाईँको सारा प्राणले प्रेम गर्नुभयो, तपाईँको सारा शक्तिले प्रेम गर्नुभयो, बचाउनुभयो मलाई, बचाउनुभयो मलाई, बचाउनुभयो मलाई, बचाउनुभयो येशू मलाई। तपाईँको सारा हृदयले प्रेम गर्नुभयो, तपाईँको सारा प्राणले प्रेम गर्नुभयो, तपाईँको सारा शक्तिले प्रेम गर्नुभयो, बचाउनुभयो मलाई, बचाउनुभयो प्रेमको, बुझ्न सक्दिन गहिराई यो प्रेमको, छुन सक्दिन उचाइ यो प्रेमको। तपाईँको सारा हृदयले प्रेम गर्नुभयो, तपाईँको सारा प्राणले प्रेम गर्नुभयो, तपाईँको सारा शक्तिले प्रेम गर्नुभयो, बचाउनुभयो मलाई, बचाउनुभयो मलाई, बचाउनुभयो मलाई, बचाउनुभयो येशू मलाई। तपाईँको सारा हृदयले येशू प्रेम गर्नुभयो, सारा शक्तिले प्रेम गर्नुभयो। तपाईँको प्रेमको लागि धन्यवाद येशू, तपाईँको अनुग्रहको लागि येशू धन्यवाद। असीमित प्रेम, अगाप्य प्रेमको लागि यस हृदयदेखि येशू म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको प्रेम असीमित छ, अद्भुत प्रेम। Thank you Jesus. Yes Lord. तपाईँहरू सबैजना उहाँलाई धन्यवाद दिनुहोस्। उहाँले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ। येशू तपाईँको प्रेम नापेर नाप्न नसकिने प्रेम, तपाईँको प्रेम वाउ, असीमित प्रेम। येशू धन्यवाद। बुझेर बुझ्न सक्दिनँ येशू तपाईँको प्रेम, अपार प्रेम। यस बचाउनु भयो मलाई, बचाउनु भयो मलाई, बचाउनु भयो येशू मलाई, बचाउनु भयो मलाई, बचाउनु भयो मलाई, बचाउनु भयो मलाई, बचाउनु भयो मलाई। एकसाथ भन्नेछौँ, बचाउनु भयो मलाई, बचाउनु भयो मलाई, बचाउनु भयो मलाई। तपाईँको सारा हृदयले प्रेम गर्नुभयो, तपाईँको सारा प्राणले प्रेम गर्नुभयो, तपाईँको सारा शक्तिले प्रेम गर्नुभयो, बचाउनुभयो मलाई, बचाउनुभयो मलाई, बचाउनुभयो मलाई, बचाउनुभयो मलाई। तपाईँको सारा हृदयले प्रेम गर्नुभयो, तपाईँको सारा प्राणले प्रेम गर्नुभयो, तपाईँको सारा शक्तिले प्रेम गर्नुभयो, बचाउनुभयो मलाई, बचाउनुभयो मलाई, बचाउनुभयो मलाई, बचाउनुभयो मलाई। तपाईँको सारा हृदयले प्रेम गर्नुभयो, तपाईँको सारा प्राणले प्रेम गर्नुभयो, तपाईँको सारा शक्तिले प्रेम गर्नुभयो, बचाउनुभयो मलाई, बचाउनुभयो मलाई, बचाउनुभयो मलाई, बचाउनुभयो येशू मलाई, बचाउनुभयो मलाई, बचाउनुभयो मलाई, बचाउनुभयो मलाई, बचाउनुभयो मलाई। तपाईँको प्रेमले मात्र म तृप्त हुन्छु येशू। जसरी एउटा मुरुले मृगले पानीको तृष्णा गर्छ येशू, म तपाईँको प्रेमको, म तपाईँको उपस्थितिको तृष्णा गर्छु। म तपाईँको उपस्थितिमा तृप्त हुन्छु, म तपाईँको उपस्थितिमा नयाँ हुन्छु। तपाईँको प्रेमले मात्र म तृप्त हुन्छु येशू।
तपाईँको खोला बग्दैछ,
यस।
म त्यहाँबाट पिउनेछु। मुरुले मृग आए म त्यहाँ उफ्रँदै खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु।
मुडुले मृग आए
मुडुले मृग आए झैँ म त्यहाँ उफ्रँदै आउनेछु।
तपाईँको खोला,
तपाईँको प्रेमले म नयाँ हुँदछु।
येशू तपाईँको प्रेमले,
तपाईँको प्रेमले म नयाँ हुँदछु।
तपाईँको प्रेमले,
तपाईँको प्रेमले म नयाँ हुँदछु।
तपाईँको खोला बग्दैछ।
तपाईँको प्रेमले म नयाँ हुँदछु। तपाईँको प्रेमले म नयाँ हुँदछु।
येशू, हामी धन्यवाद दिन्छौँ। सबै आदर, सबै इज्जत हामी तपाईँलाई दिन्छौँ ख्रीष्टको नाउँमा, आमेन। तपाईँ जतिजना एमसिसी विश्वासी हुनुहुन्छ अनि तपाईँ आफ्नै घरमा तपाईँले भेटी उठाउन सक्नुहुन्छ। अनि अन्य तपाईँ जति बाहिरबाट हामीलाई हेर्दै हुनुहुन्छ अनि तपाईँ हामीलाई भेटी पठाउन चाहनुहुन्छ भने हाम्रो मिनिस्ट्रीमा तपाईँ पार्टनरसिप गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
प्रशस्त प्रशस्त पोखिने गरेर, प्रशस्त प्रशस्त पोखिने गरेर जोडिएको छु म सनातनको मुहानसित, बहिआउँछ जीवन ममा येशूबाट। प्रशस्त प्रशस्त पोखिने गरेर, प्रशस्त प्रशस्त पोखिने गरेर। येशू भन्नु हुन्छ मलाई, ममा रहो तिमी सधैँ। येशू भन्नु हुन्छ मलाई, ममा रहो तिमी सधैँ। प्रशस्त प्रशस्त फलहरू फलाउनलाई, प्रशस्त प्रशस्त फलहरू फलाउनलाई।
आउनुहोस्, हामी वचन र भेटीको लागि हामी प्रार्थना गर्नेछौँ। पिता, म प्रार्थना गर्छु भेटीको लागि 30 गुणा, 60 गुणा, 100 गुणा म आशिष बोल्दछु। विशेष म प्रार्थना गर्दछु वचनको लागि सुन्ने सुनाउने दुवैको मध्यस्थमा तपाईँ भइकन चलाउनुहोस्, ख्रीष्टको नाउँमा आमेन। यो समय म आदरणीय पास्टर बालाई म दिन चाहन्छु।
हेलो, सबैलाई जय मसीह। अनि तपाईँहरू जतिजना हामीलाई हेर्दै हुनुहुन्छ, आउनु।
हेलो, जय मसीह। म पास्टर जेम्स तामाङ तपाईँलाई हाम्रो आजको यो अनलाइन सर्भिसमा स्वागत गर्न पाउँदाखेरि म एकदमै हर्षित छु। धेरै धन्यवाद हामीलाई हाम्रो आजको यो अनलाइन सर्भिसमा हामीसँग सहभागी हुनुभएको निम्ति। तपाईँ जुन जुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, म तपाईँलाई हृदयबाट नै स्वागत गर्दछु। अनि हामीलाई वर्सिपमा अगुवाई गर्नुभएको निम्ति हाम्रो चर्चको वर्सिप टिमलाई पनि म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। सुभाष, सुमन, मिलन अनि अनमोल चारैजनालाई म हृदयबाट नै धन्यवाद दिन्छु। हामीलाई जोइन गर्नुभएका लागि धेरै धन्यवाद। मैले यो विश्वास गरेको छु अनि प्रार्थना गरेको छु कि हाम्रो आजको यो अनलाइन सर्भिसबाट तपाईँ आशिषित बन्नुहुनेछ। विशेष गरिकन जुन वचन परमेश्वरले मलाई दिनुभएको छ, यो वचन म तपाईँको अगाडि राख्नेछु अनि मलाई पुरा विश्वास छ कि यो वचनलाई सुनेर आज तपाईँ आशिषित बन्नुहुनेछ। जब अवस्थाहरू र परिस्थितिहरू गाह्रो हुन्छ तब कसरी जिउने, आज यो विषयमा हामी परमेश्वरको वचनलाई हामी सुन्नेछौँ। यही विषयमा मैले अघिल्लो हप्ताको वचनहरूमा पनि तपाईँलाई कतिवटा परमेश्वरको वचन मैले सिकाएको छु। आज फेरि यही विषयमा परमेश्वरले तपाईँको अगाडि केही कुराहरू राख्ने अगुवाई गर्नुभएको कारणले गर्दाखेरि म तपाईँलाई यो बताउन चाहन्छु, आजको यो रेभलेसनले, फ्रेस रेभलेसनले, यो वचनको प्रकाशले तपाईँ आशिषित बन्नुहुनेछ। परमेश्वरको वचनमा यस्तो लेखिएको छ, भजन सङ्ग्रह 23 को 4 र 5 पदमा, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। परमेश्वरको जन दाउदले यहाँनिर यसरी भन्दैछ, मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि, मृत्युको अन्धकारमय बाटो भएर जानु परे तापनि, गाह्रो परिस्थितिबाट भएर जानु परे तापनि, अप्ठ्यारो दिनहरूबाट भएर जानु परे तापनि, कालो रातहरूबाट भएर जानु परे तापनि, म कुनै खतरादेखि, कुनै शत्रुदेखि, कुनै परिस्थितिदेखि म डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। स्वर्गको परमेश्वर जसले यो सारा ब्रह्माण्ड रच्नुभयो, जसले मसँग करार स्थापना गर्नुभएको छ, त्यो परमेश्वर मसँग हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि म कुनै खतरादेखि डराउने छैन। दाउदले यसरी लेख्छ, मेरो शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। मेरो शत्रुहरूकै अगाडि तपाईँले मलाई विजय दिनुहुन्छ। भजन सङ्ग्रह 112 को 7 पदमा यस्तो लेखिएको छ, अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन, परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ, त्यसको हृदय सुरक्षित रहन्छ र त्यो डराउने छैन। अन्त्यमा त्यसले आफ्ना शत्रुहरूलाई विजयमा हेर्नेछ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जस्तोसुकै होस् तपाईँको अवस्था र परिस्थिति, अन्त्यमा तपाईँले आफ्नो शत्रुहरूलाई विजयमा हेर्नेछ। तपाईँले आफ्नो शत्रुहरूकै सामुन्ने तपाईँले आफ्नो निम्ति भोज तयार भएको, परमेश्वरले तपाईँको निम्ति भोज तयार गर्नुभएको, तपाईँको शत्रुहरूको शिर झुकेको अनि तपाईँको शिर उठेको अवस्थामा तपाईँले आफैले आफैलाई पाउनुहुनेछ। यदि यो अवस्थामा तपाईँले हार खानु भएन भने, अथवा तपाईँ अशान्तिमा जिउनु भएन भने, अथवा तपाईँ अस्थिर हुनु भएन भने, यहाँनिर परमेश्वरको वचनले भन्छ, अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन। नराम्रो खबरहरू सुन्यो भने पनि त्यो कहिले डराउँदैन, किनकि परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ। यो केही दिन अगाडि मैले युट्युबमा एउटा भिडियो अपलोड गरेको थिएँ, सायद त्यो भिडियो तपाईँले हेर्नु पनि भयो होला, रुखबाट पनि परमेश्वर बोल्नुहुन्छ भन्ने टपिकमा। रुखबाट पनि परमेश्वर मसँग बोल्नुभयो। जब त्यो रुखलाई मैले एक नास लगाएर हेरिरहेको थिएँ अनि परमेश्वर मसँग बोल्नुभयो, यदि यो रुखले झैँ, यो सालको रुखले झैँ तैँले आफ्नो जीवनमा धैर्य गर्न जानिस् भने, यो सालको रुखले झैँ मेरो जनहरूले जीवनमा धैर्य गर्न जान्यो भने तिनीहरूले तिनीहरूको जीवनमा तिनीहरूको लागि मैले राखिदिएको असल कुराहरूको उपभोग गर्नेछ। मैले तिनीहरूको जीवनमा बनाएको योजना तिनीहरूको जीवनमा पुरा हुनेछ। आज धेरै मानिसहरूको जीवनमा परमेश्वरको योजना पुरा हुँदैन, किनकि त्यो योजना उनीहरूको जीवनमा पुरा हुनुभन्दा अगाडि शैतानले गरेको प्रहारसँग तिनीहरू डराउँछ। तिनीहरूको जीवनमा आएको त्यो गाह्रो परिस्थितिसँग, त्यो समस्यासँग तिनीहरू हार मानिलिन्छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, एउटा सालको रुखलाई तपाईँले हेर्नुभयो भने त्यो रुख झन्डै 100 वर्ष बाँच्छ, तर 100 वर्ष यो पृथ्वीमा बाँचुन्जेलसम्म त्यसले कहिले पनि म छिटो छिटो अग्लो भएर आकाशलाई छुन्छु भनेर त्यसले हतार गर्दैन। त्यो बढ्ने क्रममा रात आउँछ, एक्लै जिउनुपर्छ, अन्धकारमा जिउनुपर्छ, सहनै नसक्ने चर्को घामको सामना गर्नुपर्छ, पानी पर्ने सिजनको सामना गर्नुपर्छ, असिना पर्ने सिजनको सामना गर्नुपर्छ, हावाहुरी चल्ने सिजनको सामना गर्नुपर्छ। तर पनि म तपाईँलाई बताउन चाहन्छु, त्यो स्थिर रहन्छ। एक्लै जिउनु परे तापनि स्थिर रहन्छ, गाह्रो अवस्थामा जिउनु परे तापनि अडिग रहन्छ। अनि अन्तमा त्यो आफ्नो सिजनमा आफ्नो तरिकाले त्यो मजाले वृद्धि हुन्छ। त्यो सालको रुखलाई हेर्दै गर्दाखेरि मैले सिकेको एउटा महत्त्वपूर्ण पाठ चाहिँ धैर्यताको पाठ हो। यो गाह्रो अवस्थामा धेरै मानिसहरूले चाहिँ यो गाह्रो अवस्था भयो अब म सक्दिनँ, यो गाह्रो अवस्था भयो अब सकियो, यो गाह्रो अवस्था भयो अब सबै कुराहरू नराम्रो भयो, अब फेरि पुनर्स्थापित हुन सक्दैन भन्ने सोचेर, अथवा यो गाह्रो अवस्था मलाई मात्रै भइरहेको हो भन्ने सोचेर, यो गाह्रो अवस्थापछि अब मेरो आशा छैन भन्ने सोचेर हार मानिलिन्छ, गिभअप गरी पठाउँछ। जसले हार मानी पठाउँछ, निराशामा जिउँछ, गिभअप गरी पठाउँछ, मैले अघि नै भने उनीहरूको जीवनमा चाहिँ परमेश्वरले उनीहरूको निम्ति राखिदिनु भएको आशालाई उनीहरूले भेट्दैन, विजयलाई उनीहरूले भेट्दैन, असल कुराहरूलाई उनीहरूले भेट्दैन, सुन्दर योजनालाई उनीहरूले भेट्दैन। तर प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जस्तोसुकै होस् तपाईँको अवस्था र परिस्थिति, अहिलेको यो वर्तमान परिस्थितिले गर्दाखेरि तपाईँको व्यवसाय जस्तो भएको भए तापनि, तपाईँको परिवारमा जे भइरहेको भए तापनि, एउटा महत्त्वपूर्ण पाठ तपाईँ र मैले सिक्नुपर्ने, एउटा महत्त्वपूर्ण कदम तपाईँ र मैले चाल्नुपर्ने चाहिँ शान्तिमा जिउने अनि धैर्य गर्ने। आज धेरै मानिसहरू डरमा जिरहेका छन्, त्रासमा जिरहेका छन्, तनावमा जिरहेका छन्, निराशामा जिरहेका छन्, हारमा जिरहेका छन्। यो जानेर कि एकदमै गाह्रो अवस्था छ, अब हामी सक्दैनौँ भनेर। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, हामी चाहिँ हामी सक्दैनौँ भनेर सोच्नेहरू होइन, हामी सक्छौँ भनेर सोच्नेहरू हौँ। हामी चाहिँ हामी सक्दैनौँ भनेर बोल्नेहरू होइन, हामी सक्छौँ भनेर बोल्नेहरू हौँ। किनकि हामी परमेश्वरका सन्तानहरू हौँ, धर्मी जनहरू हामी हौँ। परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ, परमेश्वर हाम्रो पिता बन्नुभएको छ। जहिलेसम्म परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हाम्रो पक्षमा हुनुहुन्छ, हामी विजेताहरूभन्दा अझ बढ्ता छौँ। मैले अघिल्लो हप्ताहरूको वचनमा पनि तपाईँलाई यो कुरा बताएको छु, फेरि बताउन चाहन्छु। हाम्रो जीवनमा कहिल्यै गाह्रो परिस्थिति नआउने भएर हामीलाई विजेता भनिएको होइन। हाम्रो जीवनमा कहिल्यै समस्या नआउने भएर हामीलाई विजेता भनिएको होइन। आउँछ, गाह्रो समस्या आउँछ, गाह्रो परिस्थिति आउँछ, अन्धकारको बाटोहरू भएर हामी हिँड्नुपर्छ। तर जस्तोसुकै गाह्रो अवस्था र परिस्थितिबाट भएर जानु परे तापनि हामी डराउने छैनौँ। अन्त्यमा हामी विजय प्राप्त गर्नेछौँ। त्यो सबै कुरालाई जितेर हामी अगाडि बढ्नेछौँ। त्यही भएको कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई हामी विजेताहरूभन्दा अझ बढ्ता छौँ भनेर भन्दछ। नपत्याए तपाईँले आफ्नै बाइबल पल्टाएर हेर्नुहोस्, रोमी 8:37 पदमा तपाईँले यही कुरा पाउनुहुन्छ, विजेताहरूभन्दा अझ बढ्ता, हामी विजेताहरूभन्दा अझ बढ्ता छौँ। 1 नम्बर नडराउनु, 2 नम्बर शान्तिमा जिउनु धैर्य गरेर। यति बेला विशेष गरिकन यो परिस्थितिमा, गाह्रो परिस्थितिमा, अहिलेको यो वर्तमान परिस्थितिको मात्रै कुरा नगरौँ, तपाईँको जीवनमा आएको जस्तोसुकै गाह्रो अवस्था र परिस्थितिमा पनि यदि तपाईँ विजयी भएर जिउन चाहनुहुन्छ भने, त्यो कुरालाई जितेर तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने तरिका यही हो प्रियहरू, नडराउनुहोस्। यो जानेर दाउदले झैँ परमेश्वर तपाईँसँग हुनुहुन्छ। मैले पहिला पनि भनेको छु, म फेरि भन्छु, आदमले जे गरे सृष्टिको सुरुवातमा त्यो कारणले गर्दाखेरि परमेश्वर मानिस जातिसँग टाढिनुभयो। तर 2000 वर्ष अगाडि ख्रीष्ट येशूले जे गर्नुभयो त्यो कारणले गर्दाखेरि आज परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँ हामीसँग टाँसिन आउनुभएको छ, प्रेम गरेर, प्रेम साथ हामीसँग जिउनलाई। अनि सुन्नुहोस् प्रिय, मलाई ध्यान दिएर, जहिलेसम्म परमेश्वर हाम्रो साथमा हुनुहुन्छ हाम्रो आशा जीवित छ। हामी विजेताहरूभन्दा अझ बढ्ता छौँ। यति चाहिँ छ, तपाईँ शान्तिमा जिउनु, नडराइकन, निराश नभइकन, हार नमानिकन, धैर्य गरेर, यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईँले यो कुरा पनि जान्नुहोस् भन्ने म चाहन्छु, यो सत्यता पनि तपाईँले जान्नुहोस् भन्ने म चाहन्छु कि विकास हुनु अगाडि क्रान्ति हुन्छ। नयाँ संरचना बन्नु अगाडि, नयाँ विकासको कुराहरू हुनु अगाडि पुरानो संरचना भत्किनुपर्छ। जब भत्किन्छ तब मात्रै नयाँ सुरु हुन्छ। जब 2072 सालमा भूकम्प गयो, अब धेरै क्षति पनि भयो, धेरै बिछोड पनि भयो, हैन, धेरै नराम्रो कुराहरू पनि भयो। तर राम्रो कुरा चाहिँ के भयो भने नराम्रो थोत्रो देखिने गाउँहरू पनि भूकम्प पश्चात सुन्दर घरहरूले त्यो गाउँहरू सजिन थाल्यो। कहिल्यै जस्ताले नछाएको गाउँहरू पनि नयाँ रङ्गिन जस्ताहरूले छाइन थाल्यो। कहिल्यै सिमेन्ट र इँटाले घर नबनिने गाउँहरूमा पनि सिमेन्ट इँटाहरूले सुन्दर र नयाँ घरहरू बनिन थाल्यो। मैले तपाईँलाई अघि नै भने, क्षति पनि अब ठुलो भएको छ, पुरानो संरचना सबै भत्केको छ, तर नयाँ संरचना फेरि त्यहाँबाट सुरु भएको छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा केही बिगार भइरहेको छ, केही भत्किरहेको छ भने यो कुरामा तपाईँले आशा राख्न सक्नुहुन्छ। परमेश्वर तपाईँसँग हुनुहुन्छ भन्ने जानेर अब उहाँले नयाँ कुरा ल्याउँदै हुनुहुन्छ, अब उहाँले नयाँ काम गर्दै हुनुहुन्छ। योसेफको जीवनबाट हामी यो उदाहरण सिक्न सक्छौँ। योसेफलाई उनको दाजुहरूले बेचिदिएको थियो, तर पछि परमेश्वर योसेफको साथमा हुनुभएको कारणले गर्दाखेरि योसेफको उन्नति भएको छ। बेचिएको अवस्थाबाट, धुलो अवस्थाबाट, भुइँको अवस्थाबाट परमप्रभु योसेफको साथमा हुनुभएको कारणले गर्दाखेरि फेरि परमेश्वरले योसेफलाई उठाउनु भएको छ। उनको दाजुहरूले त बेचिदिएको थियो, उनको बाबुलाई गएर तपाईँको छोरो मर्यो भन्ने खबर घरमा लगेको थियो, उनीहरूले मर्यो होला भन्ने ठानेको थियो, अब यसको भविष्य छैन, अब यसको जिन्दगी छैन भन्ने सोचेको थियो। तर तपाईँले वचन पढ्नुभयो भने उत्पत्ति 37 अध्यायबाट तपाईँले पछाडि योसेफको बारेमा तपाईँले पाउनुहुन्छ। वचन पढ्दै गर्दाखेरि पहिलोपटक आँसु आएको चाहिँ मेरो योसेफको कथा पढ्दै गर्दाखेरि नै हो। त्यो कथा तपाईँले पढ्न सक्नुहुन्छ। परमेश्वरले फेरि योसेफलाई कमब्याक गराउनु भएको छ। संसारले, उनको मानिसहरूले, उनलाई चिनेको इष्टमित्र आफन्तहरूले, परिवारहरूले अब सकियो यसको जिन्दगी, अब छैन यसको भविष्य भनेको थियो। तर परमेश्वर योसेफको साथमा हुनुभएको कारणले गर्दाखेरि पछि उनीहरूले योसेफसँग मागेर अन्न ल्याएर आफूलाई बचाउनु परेको छ, आफ्नो परिवारलाई बचाउनु परेको छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस्, तपाईँकै शत्रुहरूको सामुन्ने परमेश्वरले तपाईँलाई उठाउनुहुनेछ। यति चाहिँ छ, तपाईँले हार नमान्नु। मैले अघि नै भने कि कतिजनाले चाहिँ जब गाह्रो परिस्थिति आउँछ हार मानी पठाउँछ, अनि उनीहरूको जीवनमा चाहिँ परमेश्वरले राखिदिनु भएको त्यो सुन्दर कुराहरूलाई उनीहरूले भेट्न पाउँदैन। शैतान चाहँदैन परमेश्वरले तपाईँको निम्ति राखिदिनु भएको त्यो असल कुरालाई तपाईँले भेट्नुहोस् भनेर, देख्नुहोस् भनेर, अनि पर्खाल ल्याउँछ शैतानले, समस्या ल्याउँछ शैतानले। तर सुन्नुहोस्, हामी चाहिँ जस्तोसुकै समस्या हाम्रो जीवनमा किन नआओस्, जति नै ठुलो शत्रु हाम्रो सामुन्ने किन देखा नपरोस्, जति नै विशाल पर्खाल हाम्रो सामुन्ने किन देखा नपरोस्, पर्खाल ढल्छ भन्ने विश्वास गरेर, पर्खाल ढाल्छु भन्ने आँट गरेर अगाडि बढ्नुहोस्। पर्खाल ढल्नेछ एक दिन भनेर आशा राखेर पर्खिनुहोस्, ढल्नेछ। जसरी यरीहोको पर्खाल ढले, त्यसरी नै तपाईँको जीवनमा देखा परेको पर्खालहरू पनि ढल्नेछ। तपाईँको जीवनमा देखा परेको समस्याको पहाडहरू ढलिजानेछ।
यदि तपाईँले आशा राख्नुभयो, धैर्य गर्नुभयो र विश्वास गर्नुभयो भने रात परेपछि अवश्य दिन आउँछ। तपाईँ रातको समयमा हुनुहुन्छ भने अब निराश भएर फेन्ट हुने होइन, बिहान अवश्य हुन्छ भनेर शान्तिमा निदाउनुहोस्। बिहान अवश्य हुन्छ भनेर, बिहानको किरण म अवश्य देख्नेछु भनेर, बिहानको उज्यालो म अवश्य भेट्नेछु भन्ने जानेर शान्तिमा निदाउनुहोस्। धैर्य गरेर तपाईँले बिहान अवश्य देख्नुहुनेछ। रात जति नै कालो किन नहोस्, बिहान अवश्य आउँछ। तपाईँको जीवनमा गाह्रो परिस्थिति तपाईँले सामना गरिराख्नु भएको छ भने सुन्नुहोस्, जति ठुलो गाह्रो परिस्थिति तपाईँले सामना गर्दै हुनुहुन्छ नि, त्यति नै ठुलो ब्लेसिङ, आशिष तपाईँले आफ्नो जीवनमा प्राप्त गर्नुहुन्छ। सुत्केरी महिलालाई जब व्यथा लाग्छ अनि चाहिँ उनको कोखमा, काखमा, उनको परिवारमा सुन्दर नानी अथवा बालकको प्रवेश हुन्छ। त्यो व्यथा लागेन भने हुँदैन, व्यथा लाग्छ, गाह्रो हुन्छ त्यतिखेर, तर त्यो गाह्रो पछि चाहिँ फेरि सुन्दर कुरा तपाईँको जीवनमा आउँछ। यदि तपाईँ गाह्रो परिस्थितिसँग अहिले लड्दै हुनुहुन्छ भने निराश भएर छोडिदिने होइन, हार मान्ने होइन, यसको पछाडि भएको सुन्दर कुरालाई म देख्नेछु भनेर आशा राखेर पर्खिन सिक्नुहोस्। जब अवस्था र परिस्थितिहरू गाह्रो हुन्छ तब के गर्ने? हामी यहोशाफात राजाको जीवनबाट आजको वचनमा एकदमै महत्त्वपूर्ण पाठ हामी सिक्नेछौँ। दोस्रो इतिहास 20 अध्यायको 1 पदमा यस्तो लेखिएको छ, यसको केही समयपछि मोआबी, अम्मोनी र केही सेनानीहरू यहोशाफातको विरुद्धमा युद्ध गर्न आए। तिनलाई यो समाचार सुनाइयो कि एक ठुलो सैन्य दल खारा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाईँ गर्न आइरहेछ। हासेसोन तामार अर्थात् एन गदीमा पुगिसकेका छन्। यहोशाफातलाई यो खबर सुनाइयो, एक ठुलो सैन्य दल मोआबी, अम्मोनी र केही सेनानीहरू मिलेर तपाईँको विरुद्धमा युद्ध गर्न आउँदैछ, तपाईँको राज्य भत्काउनलाई, तपाईँलाई नष्ट गर्नलाई, तपाईँको राज्य तहस नहस गर्नलाई। दोस्रो इतिहास 20 अध्यायको 1 र 2 पद हामी पढ्दाखेरि के पाउँछौँ भने यहोशाफातको विरुद्धमा विशाल शत्रु देखा परेको छ। यहोशाफातको जीवनमा वज्रपात भएको छ। यहोशाफातको सायद अब भविष्य छैन, तहस नहस हुनेछ, किनकि उनको जीवनमा, किनकि उनको विरुद्धमा युद्ध गर्नलाई एक ठुलो सैन्य दल आइरहेछ। यो खबरलाई बाइबलले विपदको समाचार भनेको छ। 3 पदमा तपाईँले पाउनुहुन्छ विपदको समाचार। यस्तो विपदको समाचार, खास भन्यो भने उनको जीवनमा विपद आइपरेको छ। उसले सोच्दै नसोचेको, कल्पना नै नगरेको, कहिले नै नचिताएको शत्रु उनको जीवनमा देखा परेको छ। हामीलाई के लाग्छ भने यो 2 पद पढ्दाखेरि सायद अब यहोशाफातको जिन्दगी सकियो होला, सायद अब यहोशाफातको राज्य सकियो होला। तर म तपाईँलाई बताउन चाहन्छु, यही खण्डको, यही घटनाको अन्तिम पद हामी हेर्ने हो भने 30 पदमा यहोशाफातको राज्यमा शान्ति भयो, किनभने परमेश्वरले तिनलाई चारैतिरबाट विश्राम दिनुभयो। 27, 28, 29 पदमा तपाईँले हेर्नुभयो भने यहोशाफातलाई परमेश्वरले विजय दिनुभएको कुरा तपाईँले पाउनुहुन्छ। दोस्रो इतिहास 20 अध्यायको 1 र 2 पदमा चाहिँ यहोशाफातको जीवनमा विपद आइपरेको छ, ठुलो सैन्य दल उनको विरुद्धमा उठेको छ। यो सैन्य दलले सायद अब यहोशाफातलाई तहस नहस पार्छ होला भन्ने जस्तो हामीलाई लाग्न सक्छ यो सुरुको 2 पद पढ्दाखेरि। तर यो घटनाको अन्तिम पद पढ्दाखेरि चाहिँ यहोशाफात त्यो सैन्य दलसँग हारेको छैन, यहोशाफातको केही बिगार भएको छैन, यहोशाफात हारमा जिउनु परेको छैन, यहोशाफातको हार भएको छैन, बरु यहोशाफातको राज्यमा शान्ति भएको छ। यहोशाफातलाई परमेश्वरले चारैतिरबाट विश्राम दिनुभएको छ। यहोशाफातलाई परमेश्वरले विजय दिनुभएको छ। कसरी र के कुराले कुन कदम यहोशापातले चालेको कारणले गर्दाखेरि, कसरी त्यो विपदको घडीमा यहोशापातले कदम चालेको कारणले गर्दाखेरि अथवा काम गरेको कारणले गर्दाखेरि यहोशापातको जीवनमा त्यो विजय आयो, त्यो शान्ति आयो अथवा त्यो विश्राम आयो। आजको वचनबाट हामी सिक्नेछौँ। मैले अघि पढेको खण्डलाई म एकचोटि फेरि रिपिट गर्न चाहन्छु। भजन सङ्ग्रह 112 को 7 पदमा यस्तो लेखिएको छ, अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन, परम प्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ। यो चाहिँ धर्मीजनको विषयमा लेखिएको, अनि त्यो धर्मीजन चाहिँ हामीहरू हौँ। अनि यो कुरा प्र्याक्टिकलमा चाहिँ यहोशापातको जीवनमा आएको छ। जब उनले यो अशुभ समाचार सुने, बाइबलले भन्छ विपदको समाचार, 3 पदमा विपदको समाचार भनिएको छ। जब यो विपदको समाचार उनले सुने, 1 नम्बर म तपाईँलाई बताउन चाहन्छु, उनी जे पर्ला पर्ला हामी लड्ने हो भनेर अगाडि बढेको छैन, आफ्नो बलको धाक लगाएर, आफ्नो शक्तिको धाक लगाएर। अनि 2 नम्बर, उनी डराएर लुक्न गएको छैन, उनी डराएर भाग्न गएको छैन। तर परमेश्वरको वचनले यहाँनिर के भन्छ भने, यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्ने अठोट गरे। तिनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे। यहुदाका मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई भेला भए। देशको हरेक सहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए। जब यहोशापातको जीवनमा, यहोशापातको राज्यमा एकदमै ठुलो समस्या देखा पर्यो, एकदमै ठुलो परिस्थिति देखा पर्यो, विपद देखा पर्यो, विपद आइपर्यो। मैले तपाईँलाई अघि नै भने, 1 नम्बर उनी आफ्नो बलको धाक लगाएर, शक्तिको धाक लगाएर, आफ्नो बल र शक्तिमा घमण्ड गरेर उनी अगाडि लड्नको लागि गएनन्। यदि उनी त्यसरी लड्न गएको भए उनी तहस नहस हुन्थे, किनकि उनको विरुद्धमा लड्नलाई सानो शत्रु आएको थिएन, एक ठुलो सैन्य दल उनको विरुद्धमा लड्न आएको थियो। जब उनले त्यो सुने, सायद उनलाई थाहा भयो यिनीहरूसँग हामी शारीरिक रूपमा चाहिँ अब लड्न सक्दैनौँ, हाम्रो हात हतियारले, बलले, शक्तिले यिनीहरूलाई हामी भेट्न सक्दैनौँ। यिनीहरूलाई भेट्न सक्ने एउटै मात्र उपाय भनेको अब हामीलाई परमेश्वरको सहायता चाहिन्छ, अब हामीलाई परमेश्वरको शक्ति चाहिन्छ, अब हामीलाई परमेश्वरको अगुवाई चाहिन्छ, अब हामीलाई परमेश्वरको सल्लाह चाहिन्छ। अब हामीले परमेश्वरमा भरोसा गर्नु बाहेक अरू उपाय छैन। 1 नम्बर, यहोशापातले परमेश्वरको अगुवाई खोज्ने अठोट गरे। जब उनको जीवनमा त्यो विपद आइपर्यो, जब उनको जीवनमा त्यो विशाल शत्रु देखा पर्यो, जब उनको जीवनमा त्यो गाह्रो परिस्थिति देखा पर्यो, उनले परमेश्वरको अगुवाई खोज्ने अठोट गरे, परमेश्वरको सल्लाह माग्ने निर्णय गरे, परमेश्वरको अगुवाईमा हिँड्ने निर्णय गरे, परमेश्वरमा भरोसा गर्ने निर्णय गरे। सुन्नुहोस् प्रियहरू, जब तपाईँको जीवनमा गाह्रो परिस्थिति देखा पर्छ, जब तपाईँको जीवनमा गाह्रो परिस्थिति आइपर्छ, जब तपाईँको जीवनमा तपाईँले सामना नै गर्न नसक्ने प्रकारको शत्रु र समस्याहरू देखा पर्छ, के गर्ने? यहोशापातले चाहिँ परमेश्वरको अगुवाई खोज्ने निर्णय गर्नुहोस्, किनकि सबै कुराको समाधान त्यहीँबाट आउँछ, सबै कुराको उत्तर त्यहीँबाट आउँछ। यो संसारमा त्यस्तो कुनै समस्या छैन जुन समस्याको समाधान हाम्रो परमेश्वरसँग छैन। यो संसारमा त्यस्तो कुनै गाह्रो प्रश्न छैन जुन प्रश्नको उत्तर हाम्रो परमेश्वरसँग छैन। यो संसारमा त्यस्तो कुनै गाह्रो परिस्थिति छैन जुन परिस्थितिलाई हाम्रो परमेश्वरले हटाउन सक्नुहुन्न। तपाईँले संसारमा आशा खोज्नुभयो भने, संसारको थोकहरूमा तपाईँले भरोसा गर्नुभयो भने अन्त्यमा तपाईँले निराशा बाहेक केही भेट्नुहुने छैन। तर संसारको कुरालाई छोडेर परमेश्वरलाई तपाईँले हेर्नुभयो भने, परमेश्वरलाई तपाईँले खोज्नुभयो भने, परमेश्वरमा तपाईँले भरोसा राख्नुभयो भने, प्रिय म तपाईँलाई बताउन चाहन्छु, जस्तोसुकै होस् तपाईँको आजको अवस्था र परिस्थिति, भोलि चाहिँ तपाईँले आफैलाई विजयमा तपाईँले पाउनुहुनेछ। विजयलाई आफ्नो पक्षमा तपाईँले भेट्नुहुनेछ। जब गाह्रो परिस्थिति आइपर्छ, हामीले सामना गर्न नसक्ने प्रकारको शत्रुहरू हाम्रो जीवनमा देखा पर्छ। जसरी अहिले वर्तमान अवस्थामा हामीले आँखाले पनि नदेख्ने एउटा अनौठो किसिमको शत्रु हाम्रो विरुद्धमा आइपरेको छ। के गर्ने? प्रिय म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरबाट भाग्ने होइन, परमेश्वरतिर भाग्ने।
यो चाहिँ परमेश्वरतिर भाग्ने समय हो। बुझ्ने भाषामा परमेश्वरतिर जाने समय हो, परमेश्वरको चरणमा जाने समय हो, परमेश्वरको उपस्थितिमा जाने समय हो। अघिल्लो हप्ताको वचनमा मैले तपाईँलाई भनेको थिएँ, यो बेला पनि परमेश्वरलाई नखोज्ने विश्वासीले वास्तवमा कहिल्यै परमेश्वरलाई खोजेको थिएन र खोज्ने पनि छैन। उनीहरू चाहिँ खालि आशिषहरूको लागि, फाइदाहरूको लागि, चङ्गाइको लागि, सुरक्षाको लागि मात्रै परमेश्वरलाई खोज्ने विश्वासीहरू हो। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, यो चाहिँ सही समय हो परमेश्वरलाई खोज्ने। मलाई थाहा छैन तपाईँले परमेश्वरलाई खोजिराख्नु भएको छ कि छैन। मलाई थाहा छैन तपाईँले परमेश्वरको अगुवाई खोजिराख्नु भएको छ कि छैन। मलाई थाहा छैन तपाईँले परमेश्वरबाट बुद्धि मागिराख्नु भएको छ कि छैन। तर यो चाहिँ परमेश्वरलाई हेर्ने, परमेश्वरमा भरोसा गर्ने, परमेश्वरमा आशा राख्ने, उहाँको सल्लाह माग्ने, उहाँको बुद्धि माग्ने समय हो। मैले पढेँ दोस्रो इतिहास 20 अध्यायको 1 र 2 पदमा यहोशापातको जीवनमा ठुलो विपत्ति आइपरेको छ, विपद आइपरेको छ। तर 30 पदमा हेर्नुभयो भने, 29 पदमा हेर्नुभयो भने, 28 पदमा हेर्नुभयो भने, 27 पदमा हेर्नुभयो भने त्यस्तो विपत्तिबाट त यहोशापात तहस नहस हुनुपर्ने, त्यस्तो विपत्तिमा त यहोशापात सधैँको लागि मेटिनुपर्ने उनको इतिहास। तर होइन, उनको इतिहास मेटिएको छैन। उनी त्यो विपदमाथि उनी विजयी भएका छन्। कसरी? एक नम्बर, उनले परमेश्वरको अगुवाई खोज्ने अठोट गरे। म तपाईँलाई फेरि बताउन चाहन्छु, परमेश्वरबाट भाग्ने होइन, परमेश्वरतिर भाग्नुहोस्। संसारको कुराहरूमा होइन, आफ्नो बलमा, आफ्नो बुद्धिमा, आफ्नो जातमा, आफ्नो धन सम्पत्तिमा, आफ्नो बलमा, शक्तिमा होइन, परमेश्वरमा, केवल परमेश्वरमा भरोसा गर्न सिक्नुहोस्। मैले तपाईँलाई अघि नै भने, यहोशापातले आफ्नो बलमा घमण्ड गरेनन्। उनी आफ्नो बलमा घमण्ड गरेर अगाडि बढेको भए शत्रुले उनलाई मेटाइदिन्थे, उनको इतिहास, उनको राज्य तहस नहस पारिदिन्थे। एउटा जाबो एउटा आँखाले देख्न नसक्ने एउटा भाइरसले त यस्तो शक्तिशाली राज्यहरूलाई, शक्तिशाली देशहरूलाई के के नै गर्छु भनेर घमण्ड गर्ने मानिसहरूलाई लुकेर घरभित्र बस्नुपर्ने बनाइदिएको छ भने हामीले आफ्नो बलमा, बुद्धिमा कसरी घमण्ड गर्ने, किन घमण्ड गर्ने अनि के को घमण्ड गर्ने? आफ्नो बलमा, आफ्नो बुद्धिमा, जातमा, धन सम्पत्तिमा, केही कुरामा घमण्ड नगरौँ। यति नै छ, परमेश्वरमा भरोसा गरौँ, आशा राखौँ। अनि अर्को कुरा चाहिँ, शत्रु आउँदैछ भन्ने सुनेर यहोशापात लुक्न गएनन्, यहोशापात भाग्न थालेनन्, भाग्ने तयारी गरेनन्, गिभ अप गरेनन्, हार मानेनन्। हामी सक्दैनौँ, हामीलाई नमार्नुहोस्, तर हाम्रो राज्य लैजानुहोस्, उनी डराएनन्। बरु उनले के गरे? परमेश्वरको अगुवाई खोज्ने अठोट गरे। जब गाह्रो परिस्थिति तपाईँको जीवनमा आउँछ नि, त्यो रोग हुनसक्छ, त्यो ऋण हुनसक्छ, त्यो अरू अरू किसिमको पारिवारिक, व्यावसायिक सम्बन्धको अरू किसिमको समस्याहरू हुनसक्छ। जस्तोसुकै समस्या किन नहोस्, म तपाईँलाई बताउन चाहन्छु, नभाग्नुहोस् त्यो कुराहरूबाट। हामी चाहिँ समस्या आयो भनेर भाग्नेहरू होइन, परमेश्वरमा भरोसा गरेर त्यो समस्यासँग जुझ्न जानेहरू हो। परमेश्वरको वचनले यसरी भन्छ, मर्कुस 11:23 पदमा म तपाईँलाई पढेर सुनाउन चाहन्छु। मर्कुस 11:23 पद, यहाँनिर यस्तो लेखेको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलिएर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। तपाईँको अगाडि शत्रु देखा परेको छ भने, पहाड देखा परेको छ भने, समस्याको पहाड देखा परेको छ भने अब लुक्ने होइन, भाग्ने होइन, भरोसा गरेर लड्न जाने, कमान्ड गर्ने त हट भनेर। मैले हालैमा एउटा स्टडी गर्दै गर्दाखेरि पानीमा, समुद्रमा यदि व्हेल माछाले अथवा होइन त्यस्तै ठुलो माछाले हामीलाई, मानिसलाई लखट्यो भने त्यसबाट बच्नको लागि भाग्ने होइन रे। भाग्न थाल्यो भने उसले पछाडिबाट झन् हमला गर्न पाउँछ। अब के गर्ने? ऊ अब अगाडि आयो भने सामना गर्न जाने, ऊ डराएर भाग्छ अथवा सामना गर्न गयो भने चाहिँ हामी त्यसबाट विजय हुन सक्छौँ, तर भाग्न थाल्यो भने चाहिँ कुनै पनि हालतमा हामी विजय हुँदैनौँ, किनकि पछाडिबाट उसले झन् राम्रो आक्रमण गर्छ। त्यो भएको कारणले गर्दाखेरि शत्रुसँग भाग्ने होइन, पछाडिबाट झन् उसले खतरा तालले आक्रमण गर्न सक्छ तपाईँलाई। तपाईँले देख्नुहुन्न होइन, चाहिँ पछाडिको कुइनोमा खप्परमा तपाईँलाई उसले हानेर ढाली पठाउन सक्छ, तर होइन, उसलाई फेस टु फेस सामना गर्ने हो भने चाहिँ परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वरको बलले, परमेश्वरको शक्तिले ऊभन्दा हामी बलियो छौँ अनि हामी विजयी हुन्छौँ। त्यो भएको कारणले गर्दाखेरि समस्याबाट भाग्ने होइन। यहोशापात भागेनन्, चाहेको भए उनी भाग्न सक्थे। यिनीहरूले मलाई मार्ने भयो, यिनीहरूले मलाई सकाउने भयो, यिनीहरूलाई म सक्दिनँ, हामीसँग यति धेरै सैनिक छैन, अब के गर्ने, भाग्ने। उनले भाग्ने विषयमा सोचेनन्, किनकि उनी डराएनन्। उनले परमेश्वरमा भरोसा गरे, परमेश्वरमा विश्वास गरे। परमप्रभुमा केही न केही चाहिँ उपाय छ, परमप्रभुमा केही न केही चाहिँ तरिका छ, परमप्रभुले नै अगुवाई गर्नुहुन्छ, सल्लाह परमप्रभुबाट मागौँ भनेर उनले आफ्नो देशको बासिन्दाहरूलाई, यहुदाभरि आफ्नो जातिहरूलाई प्रार्थना गर्नको लागि, उपवास बस्नको लागि उनले उर्दी निकाले। अनि सबै मानिसहरू परमप्रभुको चरणमा आए। अब हामी के गर्ने, अब हामी कसरी अगाडि बढ्ने, कसरी लड्ने, कसरी बल प्राप्त गर्ने। जब हामी परमेश्वरको चरणमा आउँछौँ, हामी उहाँको सहायता पाउँछौँ। जब हामी उहाँलाई खोज्छौँ, हामी उहाँलाई भेटाउँछौँ। अनि यही कुरा यहोशापातले गरे। अनि यही कुरा आज तपाईँ र मैले गर्नु एकदमै आवश्यक छ। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, जब गाह्रो परिस्थिति आउँछ के गर्ने? परमेश्वरको चरणमा आउने, परमेश्वरको अगुवाई खोज्नलाई, परमेश्वरको सल्लाह माग्नलाई, परमेश्वरको बुद्धि माग्नलाई, परमेश्वरबाट बल प्राप्त गर्नलाई। कसरी? एक नम्बर प्रार्थना गरेर, जसरी यहोशापात र उनको मानिसहरूले उपवासको घोषणा गरेको छ प्रार्थनासहित। अनि अर्को तरिका चाहिँ कसरी परमेश्वरसँग समय बिताउने, कसरी परमेश्वरको नजिकमा आउने, कसरी परमेश्वरको चरणमा आउने, कसरी परमेश्वरको सल्लाह माग्ने, कसरी परमेश्वरको आवाज सुन्ने, उहाँको वचन पढेर, अध्ययन गरेर अनि मनन गरेर। यो चाहिँ परमेश्वरलाई खोज्ने समय हो। यो चाहिँ परमेश्वरसँग समय बिताउने समय हो। के हुँदैछ यो संसारमा हामी परमेश्वरसँग सोधौँ। अनि यो अवस्था र परिस्थितिमा हामी कसरी जिउनु पर्ने हो हामी उहाँसँग सोधौँ। उहाँले बताउनुहुन्छ, उहाँले सिकाउनुहुन्छ। उहाँसँग तरिका छ तपाईँलाई यो अवस्थाबाट उठाउने, उहाँसँग योजना छ तपाईँलाई यो तरिकाबाट उठाउने, अनि उहाँसँग शक्ति छ, सामर्थ्य छ। मानिसहरू निराश किन भइरहेछन्? किनकि उनीहरूले साँचो परमेश्वरलाई, साँचो स्रोतलाई भुलेको कारणले गर्दाखेरि, आशा राख्नुपर्ने ठाउँमा आशा नराखेर आशा नराख्नुपर्ने ठाउँमा आशा राखेको कारणले गर्दाखेरि। तर होइन, हामी चाहिँ हाम्रो आशाको स्रोतलाई हामी खोजौँ। सबै कुराको समाधान परमेश्वरमा छ अनि सबै कुराको समाधान परमेश्वरबाट नै आउँछ। म तपाईँलाई फेरि बताउन चाहन्छु, यो चाहिँ परमेश्वरसँग बस्ने समय हो। यो चाहिँ परमेश्वरसँग कुरा गर्ने समय हो। यो चाहिँ परमेश्वरसँग समय बिताउने समय हो। अनि यो चाहिँ परमेश्वरको अगुवाई खोज्ने समय हो। यो चाहिँ परमेश्वरको बुद्धि खोज्ने समय हो। प्रेम, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर बोल्नुहुन्छ। हाम्रो परमेश्वर बोल्ने परमेश्वर हुनुहुन्छ। अहिले जुन अवस्था र परिस्थिति भइरहेको छ, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर बोलिराख्नु भएको छ। वास्तवमा के हुँदैछ उहाँ जान्नुहुन्छ, के हुन जाँदैछ उहाँ जान्नुहुन्छ। हामी कसरी जिउनु पर्ने हो उहाँसँग उत्तर छ, उहाँसँग समाधान छ। तर मानिसहरूले निराशा पाइरहेका छन् अनि मानिसहरूले परमेश्वर बोलेको सुनिरहेका छैनन्, किनकि मानिसहरूले परमेश्वरलाई खोजेका छैनन्। यो चाहिँ परमेश्वरलाई खोज्ने समय हो। तपाईँको गाह्रो अवस्था र परिस्थितिमा तपाईँ अत्तालिनु भएन, तपाईँ निराश हुनु भएन, हार मान्नु भएन, डर मान्नु भएन, तर शान्तसँग प्रभुको चरणमा तपाईँ आउनुभयो भने परमेश्वर तपाईँसँग बोल्नुभएको, त्यही गाह्रो अवस्था र परिस्थितिको बिचमा पनि परमेश्वर तपाईँसँग हुनुभएको, तपाईँलाई सान्त्वना दिइरहनु भएको, तपाईँलाई उत्साह दिइरहनु भएको, तपाईँलाई बुद्धि दिइरहनु भएको तपाईँले पाउनुहुन्छ। परमेश्वर बोल्नुहुन्छ। कसरी बोल्नुहुन्छ? मैले तपाईँलाई अघिल्लो हप्ता एउटा वचन हालेको थिएँ, रुखबाट अथवा प्रकृतिबाट पनि परमेश्वर बोल्नुहुन्छ। अर्को परमेश्वर बोल्ने तरिका चाहिँ उहाँको वचनद्वारा उहाँ हामीसँग बोल्नुहुन्छ। यो उहाँको वचन हो, कहिले नटल्ने, उहाँको अति मिठो प्रतिज्ञाहरूले भरिएको वचन हो। अरू बेलाभन्दा यो अहिलेको वर्तमान समयमा तपाईँले बढी यो खण्डलाई तपाईँले पढेको हुनुपर्छ। मेरो घरमा म देख्छु मेरो आमालाई, उहाँ फुर्सद भएको बेलामा उहाँ वचन पढिरहनु भएको हुन्छ। घरिघरि मलाई यस्तो लाग्छ, चर्चको पास्टर त म हुँ, तर मैले भन्दा बढी मेरो आमाले वचन पढ्नुहुन्छ। म तपाईँलाई बताउन चाहन्छु, वचन पढ्नुहोस्। यहाँ छ तपाईँले खोज्नु भएको उत्तर, यहाँ छ तपाईँले खोज्नु भएको समाधान, यहाँ छ तपाईँले खोज्नु भएको विजय, अनि यहाँ छ तपाईँले खोज्नु भएको, तपाईँलाई चाहिएको असल सुन्दर कुराहरू। उहाँ आफ्नो जनद्वारा भएर पनि हामीसँग बोल्नुहुन्छ। जब यहोशाफात र उनको मानिसहरूले परमेश्वरलाई खोज्ने, परमेश्वरको अगुवाई खोज्ने अठोट गरे अनि परमेश्वरसँग उनीहरूले प्रार्थना गरे, बिन्ती चढाए, परमेश्वरको चरणमा आएर परमेश्वरको सल्लाहको लागि उनीहरू एकजुट भएर उनीहरूले प्रार्थना गर्न थाले, उपवाससहित परमेश्वर बोल्नुभयो आफ्नो जनद्वारा भएर। 13 पदमा यस्तो लेखिएको छ, यहुदाका सबै मानिसहरू, तिनीहरूका पत्नीहरू र तिनीहरूका बालकहरू समेत परमप्रभुको सामुन्ने खडा भए। जब विपद आइपरे, जब समस्या आइपरे, के गरे उनीहरूले? पत्नीहरू, मानिसहरू, बालकहरू समेत परमप्रभुको सामुन्ने खडा भए। वास्तवमा अहिले चर्चहरू बन्द छ सरकारको आदेशको कारणले गर्दाखेरि, लकडाउनको कारणले गर्दाखेरि। चर्च बन्द होस् कि नहोस्, तर परमेश्वरको सामुन्ने उभिन चाहिँ हामी बन्द नगरौँ। परमेश्वरको चरणमा आउन चाहिँ हामी बन्द नगरौँ। घुँडा टेकेर मौन भएर उहाँको चरणमा उहाँसँग बस्न चाहिँ हामी बन्द नगरौँ। चर्च बन्द हुनु समस्या होइन, परमेश्वरको सामुन्ने खडा नहुनु, परमेश्वरको चरणमा परमेश्वरसँग बस्न नआउनु चाहिँ समस्या हो। प्रेम म तपाईँलाई बताउन चाहन्छु, यहोशाफातको जीवनबाट हामी महत्त्वपूर्ण पाठहरू सिक्न सक्दछौँ। जब विपद आइपरे उनीहरू परमप्रभुको सामुन्ने सबैजना उनीहरू खडा भए। अनि के भयो? तब आसापको वंशका एकजना लेवी यहासेलमाथि परमप्रभुका आत्मा उत्रनुभयो। तिनी मत्तन्याहका जनाति, यहीएलका पनाति, बनायाका नाति अनि जकरियाका छोरा थिए। तिनले भने, परमप्रभु आउनुभयो एकजनाबाट, उनीहरूमध्ये एकजनाबाट परमप्रभु बोल्नुभयो, हे यहुदा र यरूशलेमका सबै बासिन्दा र राजा यहोशाफात सुन्नुहोस्, परमप्रभु तपाईँहरूलाई यही भन्नुहुन्छ। के भन्नुहुन्छ परमप्रभु? नडराओ। वाओ, हाम्रो परमेश्वर चाहनुहुन्छ हामी विश्वासले जिएको, डरमा जिएको होइन, त्रासमा जिएको होइन, निराशामा जिएको होइन, तनावमा जिएको होइन, हार मान्दै जिएको होइन, तर विश्वासमा आँटिलो भएर उहाँलाई खोज्ने मानिसहरू भएर, उहाँमा भरोसा गर्ने मानिसहरू भएर जिएको उहाँ चाहनुहुन्छ। परमप्रभुले के भन्नुभयो? नडराऊ, यस ठुलो सैन्य दलदेखि नआत्तियो, यो ठुलो समस्यादेखि नआत्तियो, तिम्रो जीवनमा आइपरेको शत्रुहरूदेखि, समस्याहरूदेखि, गाह्रो परिस्थितिहरूदेखि नआत्तियो, किनभने लडाइँ परमप्रभुको हातमा छ, तिमीहरूका हातमा होइन। लडाइँ तिमीहरूले लड्नु पर्दैन, परमप्रभुले लड्नुहुन्छ। खालि तिमीहरू चाहिँ उहाँमा भरोसा गर। के भन्नुहुन्छ परमप्रभु? भोलि उनीहरूसँग युद्ध गर्न निस्क, उनीहरू जिजको उकालोबाट भएर आउँछन्, तिमीहरूले उनीहरूलाई एरुएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ। यो लडाइँ तिमीहरूले लड्नु पर्ने छैन। तातीमा दृढ भएर पर्खिबस, परमप्रभुले तिमीहरूको उद्धारको काम गर्नुभएको तिमीहरूले देख्नेछौ। नडराओ न त आत्तियो, भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआओ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुन्छ। हालेलुया। परमप्रभु बोल्नुहुन्छ, एक नम्बर उहाँको आफ्नो वचनबाट, दुई नम्बर आफ्नो जनबाट। जसरी यहाँ परमप्रभु बोल्नुभयो आफ्नो जनद्वारा भएर, आफ्नो जनद्वारा भएर परमेश्वरले आफ्नो वचन पठाउनुभयो। प्रेम म तपाईँलाई बताउन चाहन्छु, परमप्रभुलाई सुन्नुहोस् उहाँको वचनद्वारा भएर, परमप्रभुको जनद्वारा भएर। यो बेलामा तपाईँले खालि संसारको न्युजहरू, कोरोना, त्यसले मान्छे मारेको कुराहरू, संसारमा के के भइरहेको छ, विश्व घटनाहरू, त्यो कुराहरू मात्रै तपाईँले सुन्नुभयो भने, छिमेकीले भनिराख्नु भएको कुराहरू मात्रै तपाईँले सुन्नुभयो भने यो कुराले तपाईँको जीवनमा, तपाईँको मनमा शान्ति होइन, डर ल्याउनेछ, विश्वास होइन, डर ल्याउनेछ, अशान्ति ल्याउनेछ। तर म तपाईँलाई बताउन चाहन्छु, तर तपाईँले जस्तोसुकै होस् अवस्था र परिस्थिति, परमेश्वरको वचन सुन्ने, परमेश्वरको जनलाई सुन्ने, परमप्रभुको वचनबाट परमप्रभु बोलेको सुन्ने, परमप्रभुको जनको मुखद्वारा भएर, वचनहरूद्वारा भएर परमेश्वर बोलेको सुन्ने अठोट गर्नुभयो र निर्णय गर्नुभयो भने जस्तै गाह्रो अवस्था र परिस्थितिको बिचमा पनि तपाईँले शान्ति प्राप्त गर्नुहुनेछ। म तपाईँलाई बताउन चाहन्छु, एक नम्बर वचन मजाले पढ्नुहोस्, मजाले खानुहोस् अनि परमेश्वर तपाईँसँग बोल्नुभएको सुन्नुहोस्, थाहा पाउनुहोस्। अनि दुई नम्बर, यदि तपाईँसँग फ्री टाइम छ, यदि तपाईँ फुर्सदिलो हुनुहुन्छ, यदि तपाईँ कहाँ इन्टरनेटको एक्सेस छ, तपाईँ युट्युब हेर्न सक्नुहुन्छ भने परमेश्वरको असल छोराहरूले बोलेको वचनहरूलाई रात दिन रात दिन सुन्नुहोस्। अनि यो कुराले तपाईँको जीवनमा आशा ल्याउँदछ। होला तपाईँको परिस्थिति अहिले उजाड भएको होला, तर जब तपाईँले परमेश्वरको वचन सुन्नुहुन्छ, वचनबाट परमेश्वर बोलेको तपाईँले सुन्नुहुन्छ, परमेश्वरको जनको मुखबाट परमेश्वरको वचन तपाईँले सुन्नुहुन्छ, त्यो उजाड भूमिमा आशाको बिउ रोपिन्छ। अनि यो आशाको बिउले जब फल फलाउँदछ, यसले तपाईँको जीवनलाई हराभरा बनाउँदछ। परमप्रभुको जनलाई आदर गर्नुहोस्। परमप्रभुको जन बोलेको सुन्न र त्यो कुराले तपाईँको जीवनमा काम गरेको तपाईँ चाहनुहुन्छ भने तपाईँले परमप्रभुको जनलाई आदर गर्नुपर्छ। यदि तपाईँले परमप्रभुको जनलाई आदर गर्नुहुन्न भने तपाईँले परमप्रभुको जनलाई सुन्नुहुन्न अनि परमप्रभुको जनबाट परमप्रभु बोल्नुभएको, परमप्रभुको जनबाट आशाको बिउ तपाईँको जीवनमा आएको, तपाईँको परिवारमा आएको तपाईँले छुटाउनुहुन्छ। म भन्छु फेरि, परमप्रभुको जनलाई आदर गर्नुहोस् अनि परमप्रभुको वचनलाई, परमेश्वरको वचनलाई आदर गर्नुहोस्। यो दुईटा कुराले तपाईँको उजाड जीवनलाई फेरि आशाको फुलहरूले हराभरा बनाउनेछ। आशाको फुलहरूको बगैँचाले हराभरा बनाउनेछ। हरेक अवस्थाको लागि, हरेक परिस्थितिको लागि, हरेक समस्याको लागि समाधान र उत्तर चाहिँ परमेश्वरको वचन नै हो। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरको वचन प्राप्त गर्नुहोस्। यो बेलामा परमेश्वर तपाईँसँग बोल्नु भएको थाहा पाउनुहोस्। परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। परमेश्वरसँग तपाईँको लागि सुन्दर योजना छ। परमेश्वर जसरी यहोशापात र उनको मानिसहरूलाई परमेश्वरले वचन दिनुभयो त्यो परिस्थितिमाथि विजय प्राप्त गर्नको लागि, त्यो शत्रुहरूको पिञ्जराबाट बाहिर निकाल्नको लागि, त्यसरी नै तपाईँको गाह्रो परिस्थितिमा विजय दिनलाई अनि तपाईँको गाह्रो परिस्थितिबाट तपाईँलाई छुटकारा दिनलाई परमेश्वरको वचनमा उत्तर छ। हो, त्यो वचनलाई, त्यो उत्तरलाई तपाईँले प्राप्त गर्नुहोस्। जहिलेसम्म तपाईँले उहाँबाट उहाँको वचन र वचनको प्रकाश प्राप्त गर्नुहुन्न, त्यतिन्जेलसम्म उहाँलाई र उहाँको वचनलाई खोज्नुहोस्। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, उहाँले तपाईँको जीवनमा जे पनि दिन चाहनुहुन्छ, जे पनि गर्न चाहनुहुन्छ, सुरुमा वचन दिनुहुन्छ। नसोच्नुहोस् उहाँले तपाईँको जीवनमा माथिबाट तरबार दिनुहुन्छ अनि त्यो तरबारको प्रयोगले तपाईँ चाहिँ शत्रुमाथि विजय बन्नुहुन्छ। नसोच्नुहोस् उहाँले तपाईँलाई आकाशबाट पैसा खसाल्नुहुन्छ। नसोच्नुहोस् उहाँले माथिबाट तपाईँलाई चाहिँ धानको भकारी खसाल्नुहुन्छ। अह, उहाँले तपाईँलाई वचन दिनुहुन्छ। हो, त्यो वचन प्राप्त गर्नुहोस्। एक नम्बर, रात दिन वचन पढ्नुहोस्, मनन गर्नुहोस्। खालि यो वचन मात्रै होइन, यो वचनभित्रबाट रहस्यको कुरा प्राप्त गर्नुहोस्, प्रकाश प्राप्त गर्नुहोस्। अनि त्यो प्रकाश तपाईँले कसरी प्राप्त गर्नुहुन्छ? एक नम्बर, तपाईँले वचन पढ्नु, अध्ययन गर्नु र मनन गर्नुपर्छ। दुई नम्बर, उहाँको जनलाई असल तपाईँले भरोसा गर्ने परमेश्वरको जनलाई तपाईँले सुन्नुहोस्। अनि यो दुईटा कुराबाट तपाईँले परमेश्वरको वचन पाउनुहुन्छ, वचनको प्रकाश पाउनुहुन्छ। हो, त्यो वचन र वचनको प्रकाशले तपाईँको जीवनमा उत्तर ल्याउँदछ। त्यो वचन र त्यो वचनको प्रकाशले तपाईँको जीवनमा आशिष ल्याउँदछ। त्यो वचन र त्यो वचनको प्रकाशले तपाईँको जीवनमा विजय ल्याउँदछ। सुन्नुहोस् प्रिय, यो चाहिँ अत्तालिएर, आत्तिएर, निराश भएर, हार मानेर जिउने समय होइन।
मेरो भोलि के हुन्छ होला, मेरो भविष्य के हुन्छ होला, मेरो परिवार के हुन्छ होला भनेर सोचेर निराश भएर बस्ने समय होइन। यो परिस्थितिको समाधान कहाँ छ भनेर परमेश्वरको वचनमा खोज्ने समय हो। जहिलेसम्म उहाँलाई भेट्नुहुन्न, खोज्नुहोस् उहाँलाई। जहिलेसम्म उहाँको वचनबाट तपाईँले उत्तर पाउनुहुन्न, वचनको प्रकाश पाउनुहुन्न, खोज्नुहोस् उहाँलाई। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। जसरी याकुबले त्यो स्वर्गदूतलाई छोडेनन्, मलाई आशिष नदिनु भएसम्म म तपाईँलाई छोड्ने छैन भनेर उज्यालो हुन्जेलसम्म स्वर्गदूतलाई उनले पक्रिरहे। त्यसरी नै यहाँबाट मेरो समस्याको समाधान नभेटुन्जेलसम्म म छोड्दिनँ भनेर परमेश्वरको वचनलाई पक्रिने यो समय हो। तपाईँले खोजेको उत्तर नपाउन्जेलसम्म म सुनिरहन्छु भनेर परमेश्वरको जनलाई सुनिबस्ने समय हो। केनेथ कोप्ल्यान्डको एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। उनी जब सेवकाईमा उनी आए, उनी ऋणमा थिए, ठुलो ऋणमा थिए, उनी गरिबीमा थिए, उनी अभावमा थिए। उनले यसरी गवाइदिन्छ, रात दिन मैले प्रभुको वचन खोजेँ, रात दिन मैले प्रभुको वचन खोजेँ, रात दिन मैले प्रभुको वचन खोजेँ। उनले यसरी गवाइदिएको छ, एकचोटि 7 दिनसम्म रात दिन रात दिन रात दिन रात दिन उनले खालि प्रभुको वचनमा मात्रै उनले समय बिताए। फाइनली उनले वचनबाट उनले प्रकाश पाए, वचनबाट उनले उत्तर पाए। अनि उनले आएर आफ्नो श्रीमतीलाई यसरी उनले बताए, सुनाए। उनको श्रीमतीको नाम चाहिँ ग्लोरिया हो। ग्लोरिया, हामी धेरै धनी मानिसहरू हौँ, हामी धेरै धनी छौँ, हामीसँग प्रशस्त छ। अनि उनको श्रीमती छक्क पर्यो, लोटरी पर्यो कि अथवा के भयो, के भयो भन्नुहोस् भनेर सोद्धाखेरि केनेथ कोप्ल्यान्डले गलाती 3:13 र 14 पद पल्टाएर देखाए, यी हेर, अब्राहमको आशिष हामीमा छ, हामीबाट श्राप मेटिसकेको छ। उनले ऋणबाट छुटकारा पाउनको लागि पैसाको थैली उनले प्राप्त गरेको थिएन, तर वचनको प्रकाश चाहिँ उनले प्राप्त गरेको थियो। त्यही वचनको प्रकाशलाई समाते अनि उनले विश्वास गरे, हामी धनी भइसकेका छौँ, हामीसँग प्रशस्त छ, हामी धनी मानिसहरू हौँ भनेर। अनि आज त्यही वचनले, त्यही प्रकाशले केनेथ कोप्ल्यान्ड एकदमै असल जीवन उहाँ जिरहनु भएको छ, प्रशस्तताको जीवन उहाँ जिरहनु भएको छ, धनी जीवन उहाँ जिरहनु भएको छ। सेवकाईमा आउँदाखेरि सुरुवातमा उहाँ एकदम गरिब थिए, उहाँ आफैले गवाइदिनुहुन्छ, तर त्यो गरिबी आज उहाँसँग छैन। केले गर्दाखेरि? उहाँले वचन प्राप्त गर्नुभएको कारणले गर्दाखेरि। यसरी नै तपाईँ र मैले पनि हाम्रो गाह्रो अवस्थामा वचनलाई भेट्नु आवश्यक छ, वचनको प्रकाशलाई भेट्नु आवश्यक छ। यहोशापात पछाडि पनि अटेनन्, अगाडि पनि बढेनन्। उनी अडिएर प्रभुको चरणमा उनी रोकिरहे, बसिरहे, वचन पर्खिरहे। जब उनले वचन प्राप्त गरे अनि चाहिँ तपाईँले यो घटना हेर्नुभयो भने उनी अगाडि बढेको छ। परमप्रभुले उहाँको जनद्वारा के भन्नुभयो? अगाडि बढ, तिमीहरूले आफ्नो शत्रुहरूलाई हारिरहेको अवस्थामा अथवा उनीहरू मरिरहेको अवस्थामा प्राप्त गर्नेछौ। जब यो कुरा यहोशापात र उनको मानिसहरूले सुने तब के गरे उनीहरूले? विजयको लागि, उनीहरूले विजय प्राप्त गरिसकेको थिएन, तिमीहरू विजय हुनेछौ भनेर उनीहरूले परमेश्वरको वचन सुने। अनि त्यति नै खेर तपाईँले वचनमा हेर्नुभयो भने क्वायर टिम त्यहाँनिर तयार भएको छ। अनि सबै मानिसहरू, विशेष गरिकन यहोशापात घोप्टो परे। यहाँ परमेश्वरको वचनले भन्छ, यहोशापात भुइँमा घोप्टो परे र यहूदा र यरूशलेमका सबै बासिन्दाहरू परमप्रभुको सामुन्ने दण्डवत गर्न घोप्टो परे। तब कहात र कोरहका वंशका कोही लेबीहरू खडा भए र चर्को स्वरले परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा गरे। जब उनीहरूले वचन प्राप्त गरे, वचनको प्रकाश प्राप्त गरे, तिमीहरू विजेताहरू हौ, तिमीहरू विजयी हुनेछौ, परमप्रभु तिमीहरूको साथमा हुनुहुन्छ, परमप्रभुले तिमीहरूको पक्षमा भएर लड्नेछ। भोलि बिहान तिमीहरू जाओ, तिमीले आफ्नो शत्रुहरूलाई मरिरहेको अवस्थामा भेट्नेछौ। जब यो वचन उनीहरूले प्राप्त गरे, त्यति नै खेर त्यो वचनको लागि, त्यो विजयको लागि, त्यो उत्तरको लागि, त्यो समाधानको लागि उनीहरूले परमेश्वरलाई धन्यवाद दिए, परमेश्वरको प्रशंसा गरे, दण्डवत गरे, आराधना गरे। प्रिय, म तपाईँलाई बताउन चाहन्छु, वचन खोज्नुहोस्, तपाईँले वचनमा पाउनुहुनेछ।
तपाईँ विजेताभन्दा अझ बढ्ता हुनुहुन्छ भनेर। वचनमा खोज्नुहोस्, तपाईँले समाधान पाउनुहुनेछ, उत्तर पाउनुहुनेछ, आशा पाउनुहुनेछ, आशिष पाउनुहुनेछ, सान्त्वना पाउनुहुनेछ, सुन्दर भविष्य तपाईँले यहीँ पाउनुहुनेछ। यो रेभेलेसनको लागि, यो वचनको प्रकाशको लागि विश्वासमा अहिले नै धन्यवाद दिनुहोस्। के लेखिएको छ वचनमा तपाईँको लागि? के लेखिएको छ वचनमा तपाईँको परिवारको लागि? के लेखिएको छ वचनमा तपाईँको भविष्यको लागि? त्यो आफ्नो मुखबाट बोल्नुहोस्। के हुन्छ भनेर, के उहाँले गर्नेछु भनेर, के उहाँले दिनेछु भनेर वचनमा भन्नुभएको छ। विश्वासमा त्यो कुरालाई अहिले नै बोल्नुहोस्। विश्वासमा त्यो कुरालाई अहिले नै भन्नुहोस्। भन्नुहोस्, मेरो शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ भनेर। नभन्नुहोस् शत्रुहरू आएको छ मलाई मार्छ होला भनेर। भन्नुहोस्, मेरो शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ भनेर। भन्नुहोस्, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन भनेर। भन्नुहोस्, उहाँले मेरो सबै खाँचोहरू पुरा गर्नुहुनेछ भनेर। भन्नुहोस्, अब्राहमको आशिषले म आशिषित भएको छु भनेर। भन्नुहोस्, उहाँले सबै स्वर्गको आशिषले मलाई आशिष दिनुभएको छ भनेर। भन्नुहोस्, येशूको कोराको चोटले म निको भएको छु भनेर। भन्नुहोस्, येशूको गरिबीबाट म धनी भएको छु भनेर। अनि यो सबै वचनको प्रतिज्ञाहरूको लागि, यो सबै वचनको प्रकाशहरूको लागि अहिले नै धन्यवाद दिनुहोस्। म तपाईँलाई बताउन चाहन्छु, अहिले नै धन्यवाद दिनुहोस्। के हुन्छ होला भनेर सोचेर निराश हुने होइन, असल हुनेछ भन्ने जानेर। तर यो जान्नको लागि पहिला तपाईँले वचन प्राप्त गर्नु पर्यो, वचनको प्रकाश प्राप्त गर्नु पर्यो, परमेश्वर बोलेको थाहा पाउनु पर्यो। जब तपाईँले परमेश्वरको आवाज सुन्नुहुन्छ, वचन प्राप्त गर्नुहुन्छ, प्रकाश तपाईँले प्राप्त गर्नुहुन्छ, अहिले नै त्यो विजय बोल्नुहोस्, अहिले नै त्यो नतिजा बोल्नुहोस्, अहिले नै त्यो आशा बोल्नुहोस्, अहिले नै त्यो सम्भावना बोल्नुहोस्। अनि त्यसको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्, प्रशंसा गर्नुहोस्, उहाँलाई धन्यवाद दिनुहोस्। जसरी यहोशाफात र उनको मानिसहरूले यी सबै कुराहरू गरे। अनि अन्तिम पोइन्ट म तपाईँलाई बताउन चाहन्छु, जस्तो तपाईँले वचनमा पाउनुभयो, जस्तो वचनमा लेखिएको छ त्यस्तै हुनेछ, त्यस्तै सत्य हो, त्यस्तै भएको छ भन्ने विश्वास गरेर अगाडि बढ्नुहोस्। विश्वास चाहिँ काममा प्रकट भएन भने त्यो मरे तुल्य हुन्छ भन्छ। यदि तपाईँले विश्वास गर्नुभयो तपाईँ निरोगी हुनुहुन्छ भनेर, अब निरोगी झैँ जिउनुहोस्। तपाईँले विश्वास गर्नुभयो तपाईँको ऋणहरू सबै चुक्ता हुनेछ भनेर, अब त्यो ऋणको डरमा होइन, स्वतन्त्र व्यक्ति झैँ जिउनुहोस्। तपाईँले विश्वास गर्नुभयो परमेश्वरको आशिष तपाईँको जीवनमा छ भनेर, अब आशिषित व्यक्ति झैँ अगाडि बढ्नुहोस्। मसँग के छ, मसँग कति छ भनेर होइन, वचनमा के लेखिएको छ, मसँग को हुनुहुन्छ, वचनमा के प्रतिज्ञा गरिएको छ, त्यो प्रतिज्ञा अनुसार अगाडि बढ्नुहोस्। हामी चाहिँ विश्वासले जिउँछौँ, देखिने कुराको आधारमा होइन। दोस्रो कोरिन्थी 5:7 पदमा त्यही लेखेको छ, हामी विश्वासले जिउँछौँ, देखिने कुराको आधारमा होइन। जब तपाईँ देखिने कुराको आधारमा जिउनुहुन्छ, तपाईँले हार पाउनुहुन्छ, निराशा पाउनुहुन्छ, धोका पाउनुहुन्छ, ठक्कर पाउनुहुन्छ। हामी चाहिँ देखिने कुराको आधारमा होइन, लेखिएको कुराको आधारमा हामी जिउँछौँ। अवस्था र परिस्थितिको आधारमा हामी अगाडि बढ्दैनौँ, विश्वासको आधारमा हामी अगाडि बढ्छौँ। तपाईँले शारीरिक रूपमा हेर्दाखेरि सायद आफ्नो भविष्य अन्धकार देख्नुभएको होला, वचनबाट हेर्नुहोस्, तपाईँले आफ्नो भविष्य सुन्दर देख्नुहुन्छ, उज्जवल देख्नुहुन्छ। अनि सुन्नुहोस्, वचनकै आधारमा अगाडि बढ्नुहोस्, तपाईँको भविष्य असल छ भनेर, सुन्दर छ भनेर। जब यहोशाफात र उनको मानिसहरूले परमेश्वरको वचन सुने कि नआत्तियो, नडराओ, भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किआओ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुन्छ, यो लडाइँ तिमीहरूले लड्नु पर्ने छैन, तातीमा दृढ भएर पर्खिबस, परमप्रभुले तिमीहरूको उद्धारको काम गर्नुभएको तिमीहरूले देख्नेछौ। जब परमप्रभुको यो वचन उनीहरूले प्राप्त गरे, उनीहरू एक नम्बर धन्यवाद दिन थाले, प्रशंसा गर्न थाले, अनि निडर भएर उनीहरू अगाडि बढे। वचनमा त भनिएको छ, परमेश्वरले त भन्नुभएको छ, तर शत्रुहरू मरिरहेको छैन भने, अथवा शत्रुहरूले हामीलाई हमला गर्न आयो भने हामी सक्दैनौँ, हामी जाँदैनौँ, यो प्रकारले उनीहरूले बिहेभ गरेनन्। उनीहरू विश्वासमा अगाडि बढे। अनि उनीहरू अगाडि बढ्दाखेरि चाहिँ त्यो तिनवटा शत्रु मिलेर आएको थियो। तिनवटा शत्रु आफआफै उनीहरू लडाइँ गरेर आफआफै तहस नहस भए। अनि यहोशाफात र उनको मानिसहरू गएर हेर्दाखेरि उनीहरू आफआफै मरिरहेको अवस्थामा थियो। परमप्रभुको वचनले भनेर हुन्छ, पहिला देख्नु पर्यो। उनीहरूले प्रमाण खोजेनन्, प्रमाण चाहेनन्। परमप्रभुले भन्नुभएको छ हामी अगाडि बढौँ, अनि उनीहरू अगाडि बढे।
आशा गर्छु हाम्रो आजको यो अनलाइन सर्भिसबाट, आराधनाबाट, वचनबाट तपाईँ आशिषित हुनुभयो भनेर। हाम्रो चाहना र प्रार्थना यही छ कि तपाईँ आशिषित हुनुभएको होस्। तपाईँले जुन जुन ठाउँबाट हामीलाई आफ्नो सहभागिता जनाउनुभयो हाम्रो आजको यो अनलाइन सर्भिसमा, तपाईँलाई म हृदयबाट नै धन्यवाद दिँदछु। आजको लागि हामी अन्तिम प्रार्थना गरेर हामी छुट्नेछौँ। अर्को हप्ता फेरि यही समयमा अनि यही प्लेटफर्ममा हामी फेरि भेट्नेछौँ। यो हप्ता तपाईँको आशिषमय होस् र अनुग्रहमय होस् भन्ने हामी प्रार्थना गर्दछौँ। म अन्तिम प्रार्थना गर्नेछु। तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यहीँबाट नै आँखा बन्द गरेर यो प्रार्थनामा तपाईँ मसँग सहभागिता जनाउन सक्नुहुन्छ। तपाईँ सबैजनाको लागि म प्रार्थना गरिदिनेछु। मैले अघि नै भनिसकेँ, अनि प्रार्थना पश्चात हामी छुट्नेछौँ। अर्को हप्ता हामी फेरि भेट्नेछौँ। पिता, धन्यवाद यो सुन्दर दिनको लागि, समयको लागि, टेक्नोलोजीको लागि, यो अनलाइन सर्भिसको लागि। आज जतिजनाले हामीलाई यो अनलाइन सर्भिसमा हामीसँग आफ्नो सहभागिता जनाउनुभयो, हरेकको जीवनमा म आशिष बोल्दछु। आज जुन वचन तपाईँले मद्वारा भएर आफ्नो मानिसहरूको निम्ति बोल्नुभयो, अथवा जुन वचनको बिउ तपाईँले मद्वारा भएर छर्नुभएको छ, म प्रार्थना गर्छु यो वचनको बिउ खेर जाने छैन, तर यो वचनको बिउले फल फलाउनेछ, रहिरहने फल फलाउनेछ, 30 गुणा, 60 गुणा अनि 100 गुणा। यो वचनले निश्चय नै काम गर्नेछ भनी म विश्वास गर्छु। हरेकको जीवनमा म आशिष बोल्दछु। यदि कोही रोगमा छ भने, रोगी छ भने येशूको नाममा म चङ्गाई बोल्दछु। यदि कोही अभावमा छ भने येशूको नाममा म प्रशस्तता बोल्दछु। यदि कोही समस्या, विभिन्न किसिमको समस्यामा छ भने येशूको नाममा म समाधान बोल्दछु। येशूको नाममा म अनुग्रह बोल्दछु। येशूको नाममा म शक्तिलाई, विजयलाई म रिलिज गर्दछु। धन्यवाद यो सबै कुराको लागि। हामी यहाँबाट छुट्नेछौँ। हरेकको साथमा तपाईँको सहभागिता हुनेछ, तपाईँको उपस्थिति हुनेछ, अनि तपाईँ हरेकको साथमा रहनुहुनेछ। अनि तपाईँको साथको कारणले गर्दाखेरि, तपाईँको उपस्थितिको कारणले गर्दाखेरि, तपाईँको आशिष र अनुग्रहको कारणले गर्दाखेरि अहिले मलाई जतिजनाले हेरिराख्नु भएको छ, हरेकको लागि यो हप्ता आशिषमय हुनेछ र अनुग्रहमय हुनेछ। हरेकको जीवनमा म आशिष र अनुग्रह बोल्दछु येशूको नाममा। अन्तमा परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हरेकको जीवनमा सदा अनि सर्वदा भइरहन् येशूको नाममा, आमेन। सबैलाई जय मसीह। हामी फेरि अर्को हप्ता भेट्नेछौँ।